जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal and this is one of them.
Jumla फल्छ धान, जुम्ला।
The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज।
In my travels here, I learned about many things.
Nepali भाषाको जन्मस्थल पनि सिन्जै हो। जुम्ला भनेको अहिले स्याउले एकदमै पपुलर भएको अर्ग्यानिक स्याउ, त्यस्तै गरी मार्सी चामल। कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी सेखोक्सुन्डो डोल्पामा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो भने चाहिँ कर्णाली क्षेत्रले एकदमै विकास र यो पर्यटनमा एकदमै फड्को मार्छ। तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
यो काम चाहिँ 2024 सालमा कृषि विभाग अन्तर्गत रहने गरी स्थापना भएको हो। त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र नभएर कर्णालीमा स्याउलाई फैलाउने उद्देश्यले काश्मीरबाट अनि हिमाचल प्रदेशबाट स्याउहरू ल्याएर बगैँचा बनाइयो। अनि त्यसपछि किसानहरूलाई तालिम पनि दिने, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भित्र्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ, मोर देन 80% चाहिँ यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ। स्याउ सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने र त्यो बेला स्याउको फोकस थियो, यहाँ आइसकेपछि ओखरहरू पनि थपियो।
While I was walking around in the bazaar, I entered this coffee shop and met this very interesting young man who moved from Kathmandu to come work here in Jumla. एउटा कफी खानुहुन्छ अहिले?
मिल्कमा कि ब्ल्याक?
मिल्क। कति वर्ष भयो होला तपाईँले खानु?
8 years.
8 years. Birthday सप्लाईको पनि छ। Thank you.
हजुरलाई कस्तो लाग्यो त जुम्ला?
अहिले राम्रै लाग्यो सर।
राम्रै।
नाइस। फोटो चाहिँ नि खिच्न पाएको छैन त्यस्तो। खिच्नु। यो एनिमेको पनि तपाईँले राखेको छ।
हजुर, म चाहिँ हेर्ने गर्छु।
म नि हेर्ने गर्छु।
अब भोलि वान पिस जे होस् पहिलेदेखि।
त्यो वान पिसको।
हजुर, वान पिसको चाहिँ अब पहिलेदेखि एकदमै हेर्ने भएर तपाईँ पनि हेर्नुहुन्छ। सानोदेखि उतै काठमाडौँमै बसियो। हामीहरू छुट्टीमा यता आउँदाखेरि चाहिँ नर्मल्ली अब नेपालगञ्जबाटै बोकेर आउनु पर्ने, यहाँ चाहिँ त्यस्तो केही पनि थिएन।
अनि यो केक तपाईँले यहीँ बनाउनु भयो?
यो त सबै
यहीँ बनाउनु भयो?
यहाँको जे होस् सबै आइटम आफै बनाइएको भनौँ। अनि आफ्नो ठाउँमा केही गर्न पाए राम्रो भनेर जे होस् फर्स्ट अफिसियल्ली खोलेको बेकरी चाहिँ।
कङ्ग्रेचुलेसन, तपाईँलाई त्यो धेरै राम्रो काम गर्नुभयो। अनि त्यो आर्ट तपाईँले बनाउनु भयो कि त्यो किनेर ल्याउनु?
हजुर, त्यो।
तपाईँले बनाउनु?
हजुर।
ए, आर्टिस्ट पनि हो त।
थोरै थोरै, त्यस्तो हेभी आउँदैन, सानो सानो मात्र। अनि अरू केही लिनुहुन्छ? मैले चिज केक बनाएको थिएँ यहाँ।
ए, त्यो ट्राई गरौँ न।
तपाईँको। हस्। बेक चिज केक हाम्रो जुम्लामै मेड, आफै मेड।
चिज केक मेरो फेभरेट हो।
कस्तो छ यसो रिभ्यू दिनु होला नि।
एकदम मिठो छ दाजु।
हस्, धन्यवाद। यो पछि कतै जानुहुन्छ कि सिधै होटेल?
यो पछि घुम्न आएको यहाँतिर।
माथितिर पनि सिनेरीहरू राम्रो छ जे होस्।
अलि माथि यहाँ।
हजुर, अलि माथि। तपाईँको अब हाम्रो कर्णाली टेक्निकल स्कुल भन्ने छ, म पनि काठमाडौँबाट रिटर्न भइसकेपछि चाहिँ त्यहीँ पढेँ। त्योभन्दा अझै अब अलिकति माथि चाहिँ धिमी चौर भन्ने छ, लाइक एकदम ठुलो फाँट, जे होस् मान्छे क्याम्पिङहरू यताउताको लागि गइरहेछन्, भ्याली पनि हजुर।
क्याम्पिङ त रमाइलो हुन्छ। His case is very rare, as many people just tend to leave the country and go abroad. So I think many people could learn something from him, and it's a valuable thing that I met him. It was an interesting thing to learn about.
नमस्कार, जुम्लामा स्वागत छ।
Thank you.
हजुर।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ ममन उपाध्याय। हजुर, कर्णाली प्राविधिक शिक्षालय यही नै हो।
ए।
मेरो कलेज हो, म चाहिँ यहीँ हजुर।
तपाईँ यहीँ पढ्नुहुन्छ? के पढ्नुहुन्छ?
यहाँ अहिले यहाँ चाहिँ सिभिल इन्जिनियरिङ पढ्दैछु। त्यो पनि हजुरहरूकै जिजु बाजेको पालामा यहीँ। हजुर भित्र घुम्न चाहनुहुन्छ?
हुन्छ, जाउँ।
केटिएसमा चाहिँ चारवटा फ्याकल्टी पढाइ हुन्छ अहिले यहाँ। फार्मेसी, एजी, त्यस पछाडि सिभिल, एचए, चार फ्याकल्टी पढाइ हुन्छ। अरू 18 महिने कोर्स छ।
ए।
अहिले नेपालकै सबैभन्दा धेरै जागिर खाने हुन्छ नि सरकारी जागिरमा, केटिएसबाटै नै उत्पादन भइरहेको छ अहिले। तपाईँको।